हेलो साथीहरू, आज हामी एउटा नोटिस आएको छ असार 31 गते भन्दा अगाडि डिम्याट एकाउन्ट चाहिँ रिन्यू गर्नुपर्ने भनेर, नत्र चाहिँ तपाईँको एकाउन्ट फ्रिज हुन्छ र साथै सेयर फ्रिज हुन्छ अभियसली, अनि तपाईँले चाहिँ सेयरको कारोबार गर्न चाहिँ पाउनु हुँदैन। सो हामी चाहिँ आज त्यो डिम्याट एकाउन्ट चाहिँ कसरी रिन्यू गर्न सकिन्छ भनेर चाहिँ आज सिक्छौँ। सो साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई स्वागत छ मेरो च्यानल आरबीके इन्फोमा। सो साथीहरू, सुरु गरौँ है त भिडियो। हामी साथीहरू सबैभन्दा पहिला हामी क्रोममा जाउँ। क्रोममा जाँदाखेरि हामी गइसकेपछि हामीले यसलाई डेस्कटप मोडमा लैजाउँ। डेस्कटप मोडमा लैसकेपछि सजिलो हुन्छ। यति भइसकेपछि मैले अलरेडी लगेको छु। तपाईँ मेरो सेयर ओपन गर्नुहोला। अनि मेरो सेयर ओपन गरिसकेपछि तपाईँले आफ्नो डिपीहरू सबै सिलेक्ट गर्नुहोला। सबै सिलेक्ट गरिसकेपछि मैले आफ्नो यहाँ सिलेक्ट गरेँ। अनि लगइन हुँदैछ साथीहरू। अनि तपाईँ यहाँ सबैभन्दा यता राइट कर्नरमा देख्न सक्नुहुन्छ, त्यहाँ आफ्नो यहाँ प्रोफाइल आफ्नो नाम लेखेको हुन्छ यहाँ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो फर्मेटमा एकाउन्ट इन्फर्मेसन भनेर आएको छ। Renew your account by online payment भनेको छ। साथमा देख्न सक्नुहुन्छ मेरो सेयरको एक्सपायरी डेट पनि आएको छ। मेरो सेयरको चाहिँ 21/8/18 भनेको मेरो अर्को महिनामा छ लगभग, त्यसैले मैले यो अहिले रिन्यू गर्दिनँ। अर्को छ मेरो डिम्याट एक्सपायरी डेट भनेर, यो चाहिँ 78/3/31 भनेको छ। यो चाहिँ सबैको एउटै हो, 31 गतेभन्दा अगाडि चाहिँ रिन्यू गर्नुपर्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ रिन्यू एकाउन्ट छ। यहाँ रिन्यू एकाउन्टमा चाहिँ तपाईँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ ई सेवा, खल्ती, कनेक्ट आइपिएस, यो तिनवटा माध्यमबाट यहाँ तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ अनलाइन। म चाहिँ कनेक्ट आइपिएसबाट पेमेन्ट गर्न चाहन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ इन्फो लेखेको छ, यहाँ एकै सेम हो। अनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले यहाँ तपाईँ चुज गर्न सक्नुहुन्छ मेरो सेयर र डिम्याट दुइटै रिन्यू गर्ने हो कि मेरो सेयर मात्रै गर्ने हो कि डिम्याट मात्रै गर्ने हो, तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ डिम्याटमा टिक लाएँ, मैले डिम्याट मात्रै गर्ने हो अहिले। हेर्न सक्नुहुन्छ तपाईँको डिम्याट चाहिँ 100 रुपिस लाग्दो रहेछ। यदि मैले मेरो सेयर एन्ड डिम्याट मेरो सेयर चुज गरेँ भने कति लाग्दो रहेछ, 50 रहेछ मेरो सेयरको चाहिँ। तर मैले डिम्याट गर्नु छ, डिम्याट चाहिँ 100मा रहेछ। मैले यहाँ तल देख्न सक्नुहुन्छ टोटल रिन्युएबल चार्ज 100। अनि तल प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि अब तपाईँको यहाँ कनेक्ट आइपिएसको युजर नेम माग्यो, यहाँ तपाईँको अलरेडी हुनुपर्छ यो। अब मैले यहाँ मेरो युजर नेम हान्छु साथीहरू, तपाईँ पनि यहाँ आफ्नो युजर नेम हान्नुहोला। मैले यहाँ हानिसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ यो क्याप्चा छ तल, त्यो तल यो बक्समा टाइप गर्नुहोला। मैले चाहिँ टाइप गरिदिइसकेँ। अब साइन इन गर्नुहोला यसपछि तपाईँ। अनि तपाईँ आफ्नो पासवर्ड हान्न सक्नुहुन्छ। तपाईँ आफ्नो यहाँ पासवर्ड हान्नुहोला, मेरो अलरेडी सेभ छ पासवर्ड। म चाहिँ लगइन गरिदिएँ। लगइन गरिसकेपछि सरी, यो मेरो चाहिँ पासवर्ड चेन्ज गर्ने टाइम भएछ। अनि साथीहरू तपाईँले चाहिँ पासवर्ड हानेर लगइन गरिसकेपछि सिधै यस्तो डाइरेक्ट यस्तो आउँछ। अनि चाहिँ मेरो त्यो पासवर्ड रिन्यू गर्नुपर्ने भएर त्यो देखाएको, तर तपाईँले पासवर्ड हानेर लगइन गरिसकेपछि डाइरेक्ट यो आउँछ साथीहरू, त्यहाँ कन्फ्युज नहुनु होला। यति यहाँ देख्न सक्नुहुन्छ ट्रान्ज्याक्सन एमाउन्ट 100 अनि नेट डेबिट अमाउन्ट भनेको 102 2 फी लागेको यो चार्ज अमाउन्ट। अनि तपाईँ देख्न सक्नुहुन्छ तल एकाउन्ट डिटेल भनेको चाहिँ आफ्नो एकाउन्ट सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट योसँग लिङ्क भएको। अनि तपाईँ तल सबमिट देख्न सक्नुहुन्छ, त्यहाँ सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि तपाईँको यहाँ ओटिपी पासवर्ड पिन आउँछ तपाईँको, मेरो नि आइसकेको छ तपाईँले रजिस्टर गरेको मोबाइल नम्बरमा। अब त्यो पिन हान्नुहोला। पिन हानिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले पिन हानिसकेको छु। पिन हानिसकेपछि तपाईँले यहाँ सबमिट तल देख्न सक्नुहुन्छ। पिन हानिसकेपछि तपाईँले सबमिट गर्नुहोला। Please your transaction is being proceed भनेको छ। पेमेन्ट सक्सेसफुल भनेर यस्तो देखायो साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँ। Payment successful, thank you for payment, please verify your details. तपाईँ नेम देख्न सक्नुहुन्छ, मेरो बिओआइडी, डिम्याट रिन्युएबल भनेको छ। अब रिन्यू डेट भनेको जुलाई 3 आजको डेट हो यो। अनि मेरो सेयर एक्सपायरी डेट भनेको चाहिँ मेरो सेयरको यही ऐ भर्खर हेरेको हामीले। डिम्याटको एक्सपायरी चाहिँ अब अर्को साल असार 32मा चाहिँ यसको एक्सपायर हुन्छ साथीहरू। तपाईँ यो डाउनलोड पिडिएफ नै डाउनलोड गर्न सक्नुहुन्छ यो रिन्यू गरेको। सो साथीहरू, यसरी नै तपाईँ आफ्नो चाहिँ डिम्याट अकाउन्ट चाहिँ रिन्यू गर्न सक्नुहुन्छ साथीहरू, मोबाइलबाट सजिलैसँग। सो साथीहरू, आजको लागि यति नै थियो। Hope you like the video.